खनेरदेखि लिएर सबै खनेर केही राखेको छैन सुँगुरले। बाउको मुखेर्ने दिन सबैलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। जन्म दिने बाबामा किन्न पाइँदैन।
पैसा
यो सुगर बढ्दैन यसले, खतम गरेर राख्नु भनेर।
मलाई दिएर दिने।
तपाईँको त पैसा आएको आएको छ। ल है,
यो अहिले यो मेरो ठिक्क भयो।
छिको मुन्टा लिएर घर निस्किँदैछु। बिरामी मान्छे देखाउनु मिल्दैन।
को हुनुहुन्छ यता मम्मी, अब अङ्कल कहाँ जानुभयो?
ए म त कति कति भिडियो गरिहाल्छु, म त के
हेलो गाइजहरू, माथिल्लो घर जाऊँ अरे।
किन लुकेको?
क्यामेराम्यानको साथमा खान नसाट्नु है, त्यस्तो मिल्दैन, खाना साट्नु मिल्दैन।
अँ, नसाट्ने खाना। अँ, मिल्दैन नि। अघि 4 बजी उठेर खाएको खाना चाहिँ।
भात मुखमा अट्दैन कि भनेर क्यामेरा देखाइदिएको होइन। आज त मेरो चार लाउने मान्छे कति। ल साथीहरू, टक्कसँगले मैले घाँस पनि काटेर आइसकेँ। अनि घाँस यहाँ भरेलाई भयो, यो अहिले टन्न लगाइदिइरहेको छु। गोरुहरू मात्तिएर सबै घाँस दलेर केही राखेको छैन। अनि सुँगुरले खनेर कोदो खनेरदेखि लिएर सबै खनेर केही राखेको छैन सुँगुरले। यहाँ मैले सबै यहाँ नाली काटेको थिएँ, डङडुङ खन्दैछ, गाह्रो छ। सो गुड मर्निङ एभ्रिवान, सबैलाई स्वागत छ आजको मेरो मिस्टर दिप्सारी भ्लग युट्युब च्यानलमा। अनि आयो हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि आरामै छु भन्नुपर्छ। हल्का रुगामार्गी लागिरहेछ। रुगामार्गी त जाँड खाएरै पचाइन्छ भन्नु मिल्दैन होइन। हल्का रुगामार्गीले सताइरहेछ, निकै दिन भइसक्यो, अलिक कम भएको छैन। अनि आज पनि तपाईँहरूको सामु एउटा नयाँ छोटो मिठो भ्लग लिएर आइसकेको छु। अनि आजको स्पेसल भ्लग चाहिँ केही हुनेवाला छैन, त्यस्तो डेली भ्लगै जस्तो हो। तर आज एउटा स्पेसल डे चाहिँ के छ भने आज चाहिँ फादर्स डे, बाउको मुखेर्ने दिन। सबैलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि तपाईँहरूले कसरी सेलिब्रेसन गर्नुहुन्छ कमेन्ट गर्नु होला। हाम्रो त त्यस्तो सेलिब्रेसन केही पनि हुँदैन। अब गाउँले पऱ्यो, गाउँमा त्यस्तो केही हुन्छ र अब गर्न पनि केही सकेको छैन। बाउको लागि गर्न केही अहिलेसम्म केही सकेको छैन, पछि गर्न सकेछ भने राम्रो गरौँला। यो फादर्स डे त एक दिन आउने हो, वर्षमा एक दिन आउने हो। तर हामीले चाहिँ आफ्नो परिवार, आफ्नो घर परिवारदेखि लिएर आफ्नो बाबुआमा, स्पेसली बाबुआमालाई चाहिँ एकदमै केयर गर्नुपर्छ, सधैँ रेस्पेक्ट गर्नुपर्छ, बाबुआमाको साथमा रमाउनुपर्छ। त्यही भएर पनि म अफिस त्यति टाढो छ र पनि दुःख गर्छु, काम गरेर भए पनि बाबुआमाको साथमा एकछिन भए पनि बस्न पाइन्छ, त्यही खुसी लाग्छ। र म चाहिँ डेली डेली अफिस जाने आउने जाने आउने, टाढो छ नि त, उतै बस्दा पनि हुन्छ भन्छ सबैले। तर आमा बाउ, जन्म दिने बाबुआमा किन्न पाइँदैन, त्यही भएर भइन्जेल कदर गर्नुपर्छ, उहाँहरूको रेस्पेक्ट गर्न सिक्नुपर्छ। त्यही साथीहरू, आज तपाईँहरू पनि स्पेसल डे मजाले मनाउनु होला। आज मात्र एक दिन देखावटी नगर्नु होला, सधैँभरि रेस्पेक्ट गर्नु होला, सधैँभरि आमा बाउको ख्याल गर्नु होला भन्दै आज सबैजनालाई ह्याप्पी फादर्स डे। अनि आजको स्पेसल डे एकदम रमाइलोसँग मनाउनु होला। मेरो पनि शनिबार परेकोले गर्दा आज दिनभरि बाबाआमासँगै स्पेन्ड गरेर बस्ने हो। आज शनिबार परेकोले गर्दा म पनि काममा जाँदिनँ, अनि त्यही भएर बिहानै घाँसपात गरिसकेँ। अब घर लाग्छु, घरमा यसो बाबाआमासँग एकछिन गफ गर्नुपर्ने हुन्छ। ल साथीहरू, भिडियोलाई इन्जोय गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, हेल्दी रहनुहोस्, आजको दिन मजाले मनाउनुहोस्। अनि अगाडिको भिडियो हेर्दै जानु होला के के हुन्छ आजको दिनभरि।
भनेर
यहाँ बस्नु न, म पैसा दिन्छु क्या तपाईँहरूलाई। मैले यहाँ के के ल्याइदिएको छु, त्यहाँ आपाको छेउमा बस्नु न।
के ल्याइदियो?
मैले के के ल्याइदिएको छु नि आज
म त बनाइदियो
तपाईँलाई त होइन, तपाईँ खाने। अब यो आपालाई हर्लिक्स ल्याइदिएको छु। अनि यो सुगर फ्री बिस्कुट बिहान बेलुका घरमा सुगर बढ्दैन यसले, यो खाने।
हजुर राख्नु हौ त्यहाँ देखाउनु।
अनि पैसा चाहिँ धेरै छैन, नयाँ खालको पैसा यो जतन गरेर राख्नु भनेर।
मलाई दिएर दिने।
तपाईँको त पैसा आएको आएको छ। ल है,
यो अहिले यो मेरो ठिक्क भयो।
ल धेरै
त्यो त अब अहिले भने ठिक्क मलाई।
आज
मेरो त्यही कोदो र त्यति जान्छ। अब खेतालाको 1000 दिन्छु अनि अर्को राखिरहेको छु पैसा।
ए
कस्तो लोभी साथी हौ भन।
मैले दुईवटा यहाँ भन्नु।
पैसा झन्डै चोऱ्यो।
कसरी दिएको? तपाईँलाई अस्ति दिएको मैले 1000 दिएको मैले बाउलाई 2000 मगाएको 1000 दिएको मैले अनि के कोदो दिन्छु भनेर।
के
ठिक छ।
खेताला ल्याउनु, खेताला लाउनु पर्यो।
अब अरू त केही दिनु सकेन, त्यति हो। लुगा लाउनु हुन्न अनि लुगा नहेरे।
पर्दैन, हाम्रै छ। खै त्यतिले यता लु अब त खान्न।
डेट पनि लामै छ, 26सम्मको छ। यो राखेर खाजा कोही नहुँदा, हामी नहुँदा खाजा बनाएर खाने,
नानी कहाँ गएछ त? अब खेताला जान्छ, अब खेताला लिएर पर्सिदेखिको।
खाजा खाने। नदिनु पऱ्यो भनेको त फेरि आएछ। ल म लागेँ,
अब
म हिँडेको है। सिकार माथि म छु। अब म चाहिँ पारी धुमा जानुपर्ने छ, पानी आउँछ जस्तो छ। ल साथीहरू, म चाहिँ अब लागेको पारीतिर। मसँग त पैसा पनि छैन, त्यही किताबको चेपमा चेपेर राखेको थिएँ नयाँ नयाँ पैसा। अनि आमा र आप्पालाई चाहिँ अलिअलि दिएँ। अनि आप्पाको लागि मैले चाहिँ हर्लिक्स अनि सुगर फ्री बिस्कुटहरू दिइदिएको थिएँ हिजो। अनि त्यो दिएर म चाहिँ पारीतिर लागेको। अब सास बढेर म अनि म पारीतिर चाहिँ के को लागि लागेको भन्दाखेरि मेरो पुरानो बाइक चाहिँ मैले चखेवा बनाउनु दिएको थिएँ। अनि सोल्टीले बनाएर पनि त्यहाँ धुमा ल्याइदिनु भएको छ अरे। अनि त्यो गाडी लिएर 500 किलोमिटर कुदाउनु पर्नेछ। फुल सर्भिसिङ, एउटै बिना सामान सबै फेरिदिएर नयाँ बनाइदिएको छ। अनि त्यही गाडी लिनु जाँदैछु म चाहिँ।
6 hours later.
फर्सीको मुन्टा लिएर घर निस्किँदैछु। घाँसपात गरेर तल्लो बारीमा गोरुहरूलाई चाहिँ। अनि म चाहिँ सुँगुरको मासु लिएर आएको घरमा चाहिँ अघि भिडियो चाहिँ बनाइनँ, सुँगुरको मासु लिएको छु। अब गएर टक्क यो चाहिँ सुँगुरको मासु लगाएर सुँगुरको मासुमा टक्क यो मिलाएर तरकारी बनाउनु पर्ने हुन्छ। अनि आजको कुकमेन चाहिँ मै हो। अब म घर निस्किँदैछु। अनि आज चाहिँ शनिबार थियो, आनन्द छ, ड्युटी पनि जानु परेको छैन। भिडियो चाहिँ अपलोड गर्न पाएन, नेटवर्क प्रब्लम अनि टाइम नभएर भिडियो चाहिँ बनाएको छैन। अब म चाहिँ घर निस्किँदैछु। अब टक्कसँगले गएर तरकारीहरू बनाउनु पर्ने हुन्छ। बिरामी मान्छे देखाउनु मिल्दैन।
मिल्दैन।
यता चाहिँ हाम्रो भान्जी बिरामी हुनुहुन्छ। म यता तरकारी पकाउनुलाई कराई बसेर बसिरहेको छु। चुला चाहिँ देखाउनु मिल्दैन नि फेरि हाम्रो, बरु बिरामी मान्छे देखाउनु मिलिदिन्छ होइन। बिरामी मान्छे देखाउनु मिल्छ, चुला चाहिँ देखाउनै मिल्दैन भन्दा।
बिरामी मान्छे पनि देखाउनु मिल्दैन।
बिरामी मान्छे देखाउनु मिल्छ, चुला चाहिँ देखाउनु मिल्दैन। यहाँ म तरकारी पकाउँदैछु। यहाँ फर्सीको मुन्टा, यहाँ टमाटर प्याज, यहाँ छ लाखा झनै लड मासु। यता बिरामी मान्छे, यता मासु, यता तरकारी। तरकारी डढेको त छिटो।
मामाले सबै डढाउनु भयो आज।
अब म स्पेसल तरकारी पकाउँछु ल।
हस्।
आया
त्यो पनि हेरेर के बनाउँछ।
मामा यता तरकारी पकाउनु हुँदैछ भनेर भन्नु न। कस्तो खालको मान्छे रहेछ हौ, बोल्दा नि बोल्दैन। कस्तो खालको क्यामेराम्यान पऱ्यो,
यो क्यामेराम्यान चेन्ज गर्नुपर्ने भयो त।
क्यामेराम्यान भएन, बोल्नु पऱ्यो नि त।
मामाले तरकारी पकाउँदैछ भनेर भन्नु अरे क्या।
मामाले भिडियो गर्दैछु भन्नु,
अलिक
यहाँ लिएर देखाउनु त मासुमा।
मामाको भान्जीले जान्दैन।
म त बोल्नु ल के गरेछ मामाले।
आमा त खतरा बोल्दैन नि फेरि।
म त बोल्दैछु, म त बोल्दैछु।
अघि बोलेको छु एउटा साइली, यता साइली।
लगाइदिनुपर्छ है,
हजुरले बनाए नि हुन्छ कि?
भिडियो जे जे बनाउनु हुन्छ बनाउनु, म कटाउने कटाउँछु, राख्नु मिल्ने राख्छु।
हो, त्यो चाहिँ कोपालाई साइली त्यो पकाउनुपर्छ।
भिडियो चाहिँ सबै गर्नु ल।
उ त्यो दुइटा छ, आऊ
हस् हजुर।
दुइटा छ पिरा उता उता उता।
0.5मा होइन, 1मा गर्नु न।
वानमा
1 लाइट बाल्नु त।
अस्ति पर्छ अनि सबैले पकाएको।
नबाल्छु। खतरा तरकारी पकाउनु भयो है।
हाम्रो भान्जी क्यामेराम्यानको साथमा म भान्से।
खोइ माइला, माइला
माइला भाइ आउनु है भित्रै।
यता कुकु हुनुहुन्छ, यता मम्मी। अब अङ्कल कहाँ जानुभयो?
ए म त कति कति भिडियो गरिहाल्छु, म त के गर्नु, मलाई यहाँ त कोही छैन।
बानी भएर त नि आमै तातेर त।
अँ लाउनु लाउँछ कि मलाई लाउनु त लाउँछ नि त, बोल्छु म त,
आमा त प्रो खतरा।
म त बोलिदिन्छु, बोलिदिन्छु। अब के बोल्नु भन्छ कि अब यस्तो खाने, अब दुःख गरेर पनि हामीले यस्तो खाँदैछु भन्छु म त, बोलिदिन्छु।
घरमै बनाएको रक्सी किनेको होइन, हाम्रो घरकै हो, पैसा लगाएको होइन भन्दै टक टक तान्छन् भिडियो।
म त खाइदिन्छु, भनिदिन्छु म त। महिला
ल बिउ बाँड्नु।
अङ्कल आउनुहोस् भ्लगमा, यहाँ स्वागत छ।
माइला तपाईँ बिना यहाँ अधुरो भयो अरे भ्लग। माइलालाई
अहिले त उभिएको उभिएकै बस्छ है।
क्यामेराम्यान हो नि त हाम्रो भान्जी।
यहाँ पाउँदैन क्या?
ला
ला
ल
कलर्स नै आयो त माइला,
मोबाइल त
मोबाइलै फुट्यो त।
यस्तो गोजी सबै छिरेको
कलर्स आयो त।
कहाँबाट चाहिँ
अङ्कल बसिहाल्छ त।
पल परेछ, यस्तो पल परेको रहेछ, चुरोटको बट्टा नि हालेको थियो, कहाँ झर झर आज
ला
कहाँ पुग्यो पुग्यो अब राति।
कहाँ थियो?
निन जान्छु। हजुर
धेरै कि थोरै?
एक बट्टा।
दुइटा थियो,
ए
ए होस्, परेन, होस्, परेन, परेन।
चुरोट त धेर दिएर उयो मान्दै घरमा पनि झऱ्यो, गोजी त हल्का हल्का हुन्छ त।
अनि मोबाइल चाहिँ यहीँ झरेको कि अङ्कल?
हजुर मोबाइल त झर हातमा बालेर आएको
उँभो झरेन? ए
तरकारी हेर्नु त भान्जी कस्तो भयो?
एकदम दामी दामी बन्दैछ।
दामी भयो नि होइन?
म काटी ल्याइन्छु।
बल्ल हुन्छ, अरू नाति नतिनीहरू सबैलाई पनि झ्याङ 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 पारेर खाउँ न यो।
गजाङ गजाङ कराउने, गजाङ गजाङ खाने सबैजना
पर बसेर खाउँ त।
हुन्छ। परे बस्दा अहिले
चन्दा छ नि यहाँ।
हाम्रो बाबाले तरकारी रेडी बनाइसक्नु भएको भइसक्यो है।
तरकारी स्पेसल बनाएको थिएँ नि मैले, फर्सीको मुन्टा लगाएर।
नयाँ आइटम भयो।
मलाई चाहिँ तलको त्यो फर्सीको मुन्टा खानिदियो भने मासु पनि चाहिँदैन, त्यस्तो राम्रो भएको छ कि। ल ल अस्ति भान्जा र म भिडियोमा, भान्जा मेरो भिडियो भाइरल भएको छ नि।
होइन मलाई भाइ अस्ति नै मासु खानु मन परेर झन् मैले भाले काटेर खानु पऱ्यो भनेको यो बिमारी भइगयो। केटाले यति लगेछ ऊ के अरे निगुरो, त्यो निगुरो पकाएर खाएको, त्यसै नै मासुको उता मरेर पिर्काएर त्यहाँदेखि त आनन्दै।
कस्तो राम्रो थियो क्या त मुन्टा त्यो भान्जा र मैले टिपेको त्यो दिन। अहिले त गट्टा पनि भइसक्यो होला। गट भान्जाले हँसाएर त्यो दिन म त
गट्टा त सुँगुरले सबै उठायो अरे।
भान्जाले हँसाएर त्यो दिन म त डलर लिन आएको, मुन्टा मात्रै पाइयो भनेर।
त्यो सोडा खायो भने के गर्नु नि अब?
पाइन्छ।
भान्जी जानु त सबैजनालाई बोलाएर
हजुर।
फुकी बाबा यहाँ।
लिएर आउनु। बिउ बाँड्ने कार्यक्रम हुँदैछ। हाम्रो माइला भाइलाई तिनचोटि फोन गर्दा मात्रै निम्तो पुग्यो आज। माइला भाइलाई फोन गर्दा गर्दा गऱ्यो।
अब महिलाले पनि क्यामेरा त म त
गर्नु त गिलास कतिवटा छ?
भन्दै थियो,
ग्लास 1 2 3 4 8 9 10 11 12वटा 12वटा छ गिलास।
ल्याइहाल्यो फुत्तै, फेरि थाहा पाइ थाहा पाइ गरिहाल्यो नि।
मान्छे बाहिर जान्छौँ,
छौँ होला भन।
खोइ त अरू पार्टनरहरू?
पार्टनरहरू तलै छ, म बोलाउनु गएँ त पार्टनरहरूलाई।
सबै बोलाउनु पर्यो।
भिडियो भन्दा आउनु न हजुरहरू कता आराम भयो भन्नु। माथिल्लो ग्रुप जानुभयो भिडियो फिल्म ग्रुपहरू। हेलो गाइजहरू, माथिल्लो घर जाऊँ अरे। ओइ यो क्याप्टेनलाई पो त न यो है चले।
तपाईँ चाहिँ कहाँबाट भिडियो बनाउनु भयो?
म यतैबाट हो। आइबरु आऊ है, छिटो आऊ अरे हौ। माथिल्लो जिउ खान आऊ अरे गाइज हो। फिल्म हेरिङ यता छ क्याप्टेन।
कपडा नाना के के
बसौँ। दिदीज्यू सन्चै हुनुहुन्छ? बोलाउनु पठाएको अरे, हराइछ अरे। मामाले भिडियो गर्दै ल्याउनु भन्नु छ।
आइसियो। ओ गाइजो आओ है। हाम्रो दिदीको पछि पछि हिँड्नुपर्छ गाइजो।
म यहाँ मेरो बडीगार्ड आइदिएँ, अहिले फेरि बाउ आयो भने
पादो पनि उडाउँछ।
त्यस्तो फडेको।
ओइ चिन्टु कि मिन्टु।
वरिपरि अब कोही दाउरै बस्नुपर्छ।
उठ। मामा, मैले ल्याउनु खोजेको मानेन भन्नु।
मानेन?
हजुर।
ल अब खाने हो, राखिदिउँ न त तिनजनालाई। भान्जी पनि आउनु भएन?
हजुर, भान्जी नै अठाउँदैछ।
ए, पस्किने काम हुँदैछ हाम्रो चाहिँ।
हाम्रो आमै पस्किनुहुन्छ, यी बोल्दै पस्किनु त मलाई त बानी भएको छैन बोलिराख्ने।
होइन, बोल्नु पर्दैन।
आमै त गल्ती अचेल त निकै पो यसै हेर्नुपर्छ कि हो।
आमा भाइरल भइसक्नु भयो नि, सुड्डी बुढी नि खोज्छ र त कहिलेकाहीँ।
तल फोन उठाइरहेको छ त्यसले नै कोपा।
ए, फोन उठाउनै परेछ।
हजुर
कुनै पनि भिडियो छ।
छ कोपा।
हामी चाहिँ अब डिउ खाने कार्यक्रम हुँदैछ। यहाँ गिलास यति धेरै छ,
बुढी माउ
डिउ पस्किँदैछ।
10 जना छौँ।
चारजना मात्र हुँदैछ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना भएछ अहिले। एकजना, दुई, तिन, चार, पाँचजना भयो।
पाँचजना।
यहाँ फिटिसक्यो ल। अब ल तयारी गरौँ त, डिउ बाँडौँ त ल।
यहाँ डिउ ल्याइदिउँ, यहाँ पनि डिउ ल्याउँ। त्यो
शैली भान्जीलाई
सही नाना।
मुसा लिएर आएको थियो, म खास अब
किन लुकेको?
मुसा यति पोल्दैछ, दबाई लगाइदिएको।
लाज लागेको हो?
दोस्रो लाख मान्छे लुक्छ,
दोस्रो लागेको मान्छे लाज आउँछ। होइन हो, बत्ती बालिदिनु।
बत्ती बालेको हो कस्तो। त्यो दुईजनालाई गएर कानमा पक्रेर लिएर आउनु भने भान्जी। ए यतै छ? ए म कानमा पक्रिन्छु ल।
हालिन् न।
कानमा भात खानु भान्जा, कानमा पक्रिनु दुईजनाको। आजै हो मेरो अगाडि पक्रिनु, भोलिदेखि त तपाईँलाई कुटिहाल्छ। जा जाने जाने पक्रिनु ल।
मसँग सँगै चाहिँ छैन आमा, अनि कसरी हाल्नु?
यहाँ जुत्छ जा।
हजुर लाग्यो।
बिहाको त क्या
सो
ल भात खानु जाऊ।
मजाले पकाएको
भान्जा कानमा पक्रिनु पक्रिनु ल, जुधिहाल्दो रहेछ फेरि ल।
डर लागिरहेको थियो, लागिरहेको थियो, कता गयो फेरि?
चिचा मिलाएर आउनु है भयो। ल भात खानु बस्नु ल।
अब बाख्रा नपाल है।
मेरो त छ।
मेरो त
ओ माइला अङ्कलको त्यत्रो 15-16 हजारै गयो।
सिजल भान्जा हेर्नु, खुसीले बिरालो लटपटेको त होला।
के भयो मामा कोपा?
उहाँ हेरेको रहेछ, मरेको भनेको त।
अँ।
ओ
त्यसलाई आज क्या त्यसको बाउ हेर्नु जा भनेको, आमा हेर्नु गएछ अनि
त्यो बिरालो त फट्याक फट्याक पर्न थाल्दा कसले के हो र?
होइन, आऊ न लिनु। कोपालाई पानी देऊ।
पानी त साइली म मामा गइदिइहाल्छु।
कोपा।
बसौँ सबैजना।
मलाई
साइलीलाई थोरै अरे।
भात।
म चाहिँ हात धुनु चाहिँ यहाँ आउनु पर्यो, त्यहाँ त बिरालो छ।
यो चाहिँ त्यो चाहिँ
आज थोरको भयो।
तर्साउँछ है भान्जा।
अहिले खायो भने त्यो सन्चो छैन कि अनि।
ल खाना खान बसौँ ल।
ए,
भाइहरू पनि बस्नु है भाइ।
हुन्छ होइन।
मेरो नाता नातिनीहरू कति आइरहेछ मेरोमा
पानी यसरी चुहाउने होइन।
होइन होइन, अँ नसाट्ने खाना, अँ मिल्दैन नि।
खाना नसाट्नु है, त्यस्तो मिल्दैन, खाना साट्नु मिल्दैन।
ओहो कहाँ साटेर हुन्छ हौ, हुँदैन।
कति कति थप्ने?
त्यो खाना साटेपछि यो 2 डलर चाहिँ निकालेर पर लगिहाल्नु माइला।
आफ्नो आफ्नो खाना त राख्नु पर्थ्यो।
थालमा मात्रै राख्ने हो।
एउटा चम्ची ल्याएर मलाई।
म नमस्कार गर्नु त फेरि भिडियोमा देखेँ।
कान्छी यता कोपा यहीँ बस्नुहुन्छ अरे।
उयो खाना खाइसक्दैन है म त यो।
त्यति खाइसक्यो, त्यही त खानुपर्छ।
अलिक उँधो बस्ने काहीँ काहीँले बस्छ होला त्यहाँ।
अब के गर्छ? कोप्पालाई पानी पनि दिएको छैन।
राम भात कति कति पस्केछ?
यता खाना खायो भने म पुग्नै ढल्छु, यो खाना खान सक्दैन।
उक्लै ढल्छ?
हजुर
त्यति उयो बेला जस्तै ढल्नु त्यति खाना
म त यो खाना चाहिँ ढल्छ ढल्दैन। यो भाषा यति चाहिँ झिकी खाउँ
खानु अब त्यति
होइन, यत्रो खाँदिनँ म।
गाइजहरू यो खाना धेरै भयो।
खाम खाम माइला।
कसलाई दिउँ भने माइला खाना खानुहुन्छ नि यो?
हुन्छ त। होइन फुवाजु, यही धेर हुन्छ मलाई खाना।
होइन औँसीबारी काम गर्ने मान्छेले डह्रो खान्छ अरे।
होइन आज दिउँसो ढिलो खाएको दाइ खाना, अघि 4 बजी उठेर खाएको खाना दाइ।
बाबा है।
यता ओखर खोज्ने मान्छेतिर खान्छ होला, ओखर ढुङ्गा हान्दा हान्दा गलिरहेको छ यता।
हो हो, खान्छौ सिन्जल? यति यति खाइदेऊ न।
ए त्यो पनि लिएर जानु ल।
खाना चाहिँ खानु है, भोलि पर्सि एसीसँगै बेरालो होला।
मामा तपाईँ चाहिँ खाना कहाँ खानु बस्नुहुन्छ?
हजुर म एकछिनमा खाने है।
भिडियो धेरै नखानु न हौ।
खाना त मुखमै खाने होला, भित्र कि बाहिर खाने?
भात मुखमा अट्दैन कि भनेर क्यामेरा देखाइदिएको नि होइन?
बाहिर पानी
गेडागुडीहरू यस्तै खुवाउनुपर्छ नातिनीहरूलाई, छोराछोरीहरूलाई यस्तै खुवाउनुपर्छ।
हो ल।
म त निकै दामी छु त अब।
कोखु तान्नु त रिपुल भइसक्नु भएको छ होइन?
म त राम्रो पानी के गर्नु?
सिन्जल गुरुङ को चिन्नुहुन्छ? सिन्जल गुरुङ को हो चिन्नुहुन्छ? मिस्टर दिपशाली भ्लगमा भाइरल हुनुभएको छ।
को चाहिँ?
फर्सीको मुन्टा टिपेर
मामालाई त्यसो भनेको सिन्जलले।
होइन जिपिटी च्याटमा गएर सोधेको के
जिपिटिआरमा त मेरो मसँग भएको जो सोध्नु भयो भने जिपिटिआर सब देखाइदिन्छ। च्याट जिपिटीले, जिपिटी च्याट जिपिटीले सबै
दसैँमा चाहिँ साग बनाउनु पाएको भए है भाइ
हुन्छ होला नाना।
हुँदैन, हानेकै छैन क्या।
यति बेला रोप्नुपर्छ क्या।
आज त मेरो चार लाउने मान्छे कति
अलिअलि
अलिअलि के
अलिअलि पनि हुँदैन। ओ भान्जा गरौँ गरौँ, अलिक अलिअलि हुँदैन भनेर।
त्यसमा ओभर भइसक्यो, ओभरडोज भइसक्यो। पल्लोमा हो।
यता हौ यता अलिक थपौँ न त।
उता नभएकोतिर
ए दिने लगेर
जानु त
आज चाहिँ मेरो कामदार धेरै बढेछ यहाँनिर,
काम त सङ्ख्या बढेर
एक्लै लाउनुपर्छ।
आज मामालाई सुविधा भएको छ यहाँ।
आज सुविधा भएको छ, अलिअलि खोलिदिनुपर्छ भने चाहिँ भयो भयो हुन्छ।
हजुर छ यो
उतै घोप्टिसक्यो, अलिअलि तान्नु भयो
चारो चाहिँ खतरा खाने कि खलघाटे अनि पानी
थोरै
खै त
लेभल मिलाएर है। ल भयो भयो, धेरै गइसक्यो।
ठिकै हुन्छ मामा।
अब पल्लोलाई भरि पर्दैन, आधी लिएर आउनु है। मेरो आज चाहिँ चारो पानी गर्ने मान्छे धेरैजना छन्,
छन् मामा छन् भन्नु।
सधैँभरि यस्तै होस्, मलाई आनन्द हुन्छ पानी लाउने बस्ने। एन्जल भान्जा दौरा सुरुवालको मान्छे चाहिँ लाउनु पर्ने।
यो हुर्किरहेको छ त, कहाँ छ यसको जोडी?
70वटामा 3टा मरेको, अरू सब छ।
ए ए भान्जा यहाँ यो छेउमा
एउटा बत्ती त्यता राखिदिउँ
सिजनल भान्जालाई म यतै राख्छु ल। अब
नपरोस्।
घोप्टिन्छ भएन है।
मामा यो बेच्नुभन्दा अगाडि खुट्टा खुट्टा काटिराखौँ है।
हजुर किन हात मात्रै बेच्नु?
खुट्टाको रोस बनाउँ मात्रै, खुट्टाको मात्रै काटेर।
ऊ भान्जा सिन्जल भान्जा अब मलाई दिने यहाँ
ऊ त भाँडे
चारो राम्रो गर्दो रहेछ।
भन्छ भने उसलाई चाहिँ चारो पनि।
Boiler man. ल जाउँ।
ब्रोइलरको थारा।
के यतै बस्नु आज?
होइन, नबसौँ भन्नु।
हामी चारो पानी गरेर लाग्दैछौँ म घरतिर। मार्गी लागेर नाक पनि बन्द भएर यो बोक्नु होला भान्जा। यसरी म त कहाँ मराउने फेरि म नि भान्जा के भएको होइन? म कस्तो खालको मान्छे भने काम मराउनु पाएपछि फेरि होइन यस्तो काम मराउँछु नि म। यो लोकल हो कि लोकललाई त दिउँसो राति पर्दैन।
बिहान मात्र हो यसलाई।
सब थाहा छ भान्जाहरूलाई। किनैली किनैली
किन भुक्यो?
ए बाल्टी त
हामी हो, हामी चिनिनस्, तेरो भान्जी हो।
तेरो भान्जी हो होइन?
कुकुरको पनि भान्जी हुन्छ नि त।
तेरो भान्जी हो, कस्तो त्यो नचिनेको त होइन? भान्जी नचिन्ने भन्नु न।
कुकुरले नि भान्जी नचिने त।
तन भो
तपाईँको कुकुर भाइजी के पर्छ?
त्यसो गर्दा कस्तो हुने? त्यसो गर्दा हुन्छ क्या ऊ त्यसो त, तर हाम्रो हुँदैन अङ्कल।
छोरी मान्छेको हुँदैन क्या।
हाम्रो गाईको पनि छ त्यस्तो त। ए छाम्दाखेरि त
होइन, गाईको त्यसरी झुन्डिन्छ हुँदैन नि।
होइन नि, यहाँ छाम्दा गाईको पनि छ।
यसो गर्दा हुन्छ कि हाम्रो तिमीहरूको बस्छ, हाम्रो बस्दैन।
गएर छाम्नु त घाँटीमा।
मामाले भिडियो बनाइदिँदैछ।
मामाको ब्लुटुथ मार्नु एकचोटि।
किन बुलडोजरबाट बनाउनु खोजेको?
हजुर।
ऊ त्यही मेवाले एउटा भएको छ त, ऊ बच्दै छ त।
मामाको फोन।
नेट पनि। ल फाइनली साथीहरू, म चाहिँ अब सुत्न लागेको, खानासाना पनि खाइसक्यो, नानाहरू सबैजना सुत्छ। मार्गीले गर्दा लास्टै समस्या बनाइरहेछ। अनि त्यही हो, अब सुत्नुपर्छ। अहिले चाहिँ 12:30 भइसकेको छ। अहिलेसम्म नानाहरूमा गफ गर्दा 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 गर्दै हो। अनि तपाईँहरूको आजको दिन कस्तो रह्यो कमेन्ट गर्नुहोला। अनि आजको दिन मात्रै होइन, बाबुआमासँग सधैँ टाइम स्पेन्ड गर्नुहोला। एकदम सकेसम्म बाँचिन्जेल कदर गर्नुहोस्, मरेपछि कदर गरेपछि देख्दैनन्। सपोर्ट गर्नुहोस् बाबुआमाको लागि। बाबुआमाले जे जे चाहन्छ त्यो कुराहरू पुरा गरिदिनुहोस्, सकेसम्म पुरा गर्नुहोस्। बाबुआमालाई खुसी राख्नुहोस्, परिवारसँग खुसी हुनुहोस्, हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजलाई भिडियो यहीँ एन्ड गर्छु। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरेर सबैजना साथीहरूलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। अब अर्को भिडियोमा भेटौँला भन्दै भोलिको लागि आज सब्सक्राइब गरेर राख्नुहोस्। See you next vlog. Bye bye साथीहरू, good night, have sweet dream, bye, lots of love.